समिर आउँदै गर्दाखेरि हामीले एउटा नयाँ चिजहरू एक्सप्लोर गर्न सक्छौँ। I wish him best.
समिरजी चाहिँ one of the most potential actor भनेर हामी लिस्टमै राखिरहेको छौँ होइन। We would love to work with समिर, किनभने समिरसँग मेरो कुरा पनि भइरहेको हुन्छ अनि उसको र मेरो त्यो मेसेजमा गिभ एन्ड टेकहरू भइरहेको हुन्छ। उसलाई सजेसन दिने कुराहरू, यो गर्ने कुराहरू, हाम्रो कम्युनिकेसनहरू भइरहेको हुन्छ। So one of the most potential actor अब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, खुसीको कुरा हो। सो हाम्रो चाहिँ लिस्टमै हुनुहुन्छ if we हामी बुढाबुढीले सँगै डिरेक्ट गर्दैछौँ भने कुनै दिन।
विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे
फिल्म फेस्टिभल भन्नासाथ अब एउटा मेला जस्तो भयो नि होइन, सबै चिजहरू एकै ठाउँमा आएको हुन्छ, सेलिब्रेसनको चिज हो फेस्टिभल भन्नासाथ। फिल्मलाई सेलिब्रेट गर्ने भन्नासाथ झन् राम्रो चिज हो। अघि मैले भने जस्तो फिल्महरू नोमिनेट भइरहेको हुन्छ उहाँको मेरो, अब त्यो बेलामा चाहिँ हामीहरू चाहिँ यसरी एज अ म्यानेजमेन्ट या अर्गनाइजिङ टिममै इन्भल्भ हुँदै गर्दाखेरि के हुन्छ भन्ने अलिअलि क्युरियोसिटी थियो। तर पनि के लाग्छ भने ओभरअल त्यो रेसमा भाग लिनुभन्दा पनि चेयर लिडर हुँदा नि कहिले कहिले त रमाइलो हुन्छ होला नि त होइन। क्रिकेट ग्राउन्डमा चाहिँ हामीहरू यस्तो यस्तो चेयर लिडर जस्तो हो योपालि चाहिँ होइन, हामीहरू त्यहाँ कुनै पनि नोमिनेसन पनि हुँदैनौँ सायद मेरो विचारमा। तर त्यही हो, चेयर गर्न पाउँदाखेरि पनि, फिल्मलाई सेलिब्रेट गर्न पाउँदाखेरि पनि राम्रै लाग्छ, खुसी नै लाग्छ।
अब तपाईँहरू चाहिँ एकदमै अघि नै भनिसक्नुभयो बौद्धिक नायक नायिका अनि त्यसमाथि एकदमै धेरै ट्यालेन्टेड एक्टर एक्ट्रेस हुनुहुन्छ होइन, तर तपाईँहरू दुवैजनालाई चाहिँ सँगै कुनै फिल्ममा देख्न पाइएको छैन होइन।
अब देख्न पाउनुहुन्छ नि त।
ब्रान्ड एम्बेसडर हुँदै हुनुहुन्छ होइन, भोलिका दिनमा कतिको सम्भावना छ?
हाम्रो एउटा फिल्म सुटिङ भइसक्यो नि, पिताम्बर।
हो?
पिताम्बर।
ए
रिसेन्टली परासीमा हामीहरू सुटिङ गरेर आयौँ। रिलिज डेट तोकेको छैन, नत्र त्यो पनि पब्लिसिटी गरिदिइहाल्नु हुन्थ्यो अहिले होइन।
पिताम्बरमा तपाईँको जोडी दिव्या हो कि उहाँ हो त त्यसो भए?
त्यो सबै त के खुलाउनु है?
अनि त्यहाँ सुपुष्पा पनि छ एक्ट्रेस होइन, अब को हो त फिल्म हेर्नु पऱ्यो नि। सुपुष्पा छ, सुरक्षा, दिव्या, अर्को पनि हुनुहुन्छ है।
अँ हुनुहुन्छ।
अहिले त
यस्तो हो, अब अनेस्टली उसँग चाहिँ स्क्रिन सेयर गर्न चाहिँ पाएको छैन। पिताम्बरमा हामी सबैजना एउटा क्यारेक्टरमा छौँ, एउटा एउटा रोलमा छौँ भनौँ न, तर एटलिस्ट एउटै प्रोजेक्टमा काम गर्ने मौका पाइयो। अनि उसँग अब हामी त बसिन्छ, गफसफ गरिन्छ होइन, एउटा सेयरिङहरू पनि भएको छ। अनि I hope we can work together some day.
workout soon. अनि
कुनै पनि फिल्म मेकरले आजसम्म चाहिँ तपाईँहरूको जोडीको रूपमा प्रस्ताव आएको छ कि छैन? आएको थियो कि थिएन?
आइरहेको होला।
आइरहेको एउटा एक दुईवटा कुरा भइरहेको पनि थियो होइन, तर खै के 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 नमिलेर।
टाइमिङको कुरा पनि भयो, अब के केमा बिजी भइरहेको हुन्छ है।
अनि
दिनेश दाईसँगै हामीहरू प्रकाश गर्ने बेलामा पनि त्यो टाइमिङकै कुराहरू भयो, उहाँको त्यसपछि फिल्म थियो, अनि त्यस्तै हो, एउटा टाइमिङ मिल्न पऱ्यो नि।
टाइम मिल्नु पऱ्यो। जस्तो नि एक अर्कालाई हेर्ने दृष्टिकोण कस्तो छ त आज दर्शकको अगाडि होइन? पहिला के थियो, प्रदीप नभेट्दा कस्तो लाग्थ्यो, भेटिसकेपछि अझ क्लोज भइसकेपछि कस्तो लाग्छ तपाईँलाई?
अझ फर्स्ट भेट कस्तो थियो?
कस्तो थियो पहिला, कस्तो लाग्थ्यो कि प्रदीप खड्का?
फर्स्ट भेट
प्रदीप पहिला पहिला अब ऊ प्राय कमर्सियल प्याटर्नको, मेरो आर्टिस्टिक जनरा अलिकति कन्टेन्ट बेस्ड धारमा मैले काम गरेको हुनाले चाहिँ हामी नितान्त फरक व्यक्तिहरू हो जस्तो लाग्थ्यो, त्यति धेरै कनेक्टेड थिएन। उसको कामहरू पनि मैले त्यति धेरै हेर्दिनँ थिएँ। उसको आफ्नै एक किसिमको पपुल्यारिटी एन्ड एभ्रिथिङ, अनि उसको पर्फर्मेन्सहरूमा पनि मेरो एक किसिमको पर्सपेक्टिभ चाहिँ रहिरहेको हुन्थ्यो। तर इभेन्चुअली उसले जुन हिसाबले आफूलाई ट्रान्सफर्म गर्दै गयो अनि अभिनयमा त I think ऊ अहिले टपमै पर्छ जस्तो लाग्छ क्या मलाई, जुन हिसाबले आफूलाई कन्भर्ट गर्न सक्छ र पात्र न्याय गर्न सक्छ, त्यो हिसाबले चाहिँ म प्रदीपको फ्यान भएको छु। र अर्को बौद्धिक स्तरबाट पनि तपाईँहरूले भन्दै गर्दाखेरि उसले यति धेरै कुराहरू बुझेको छ, यतिको धेरै कुराहरू रिसर्च गर्छ, जानेको छ। उसँग कुनै पनि प्रश्न ल्याएर अगाडि ठडाइदिनुहोस्, उसले उत्तर एकदम राम्रो उत्तर दिन सक्ने क्षमता भएको व्यक्ति। त्यो कता कता आफ्नो मिरर इमेज जस्तो पनि लाग्छ मलाई हो।
है हो नि, हो नि, हो नि, हो।
आज सेम सेम पनि देखिरहेछ भन्दै हुनुहुन्थ्यो दिनेश दाइले। So I really respect this guy. ऊ आँटिलो मान्छे हो होइन, कुनै पनि कुरा गर्नलाई डराउँदैन। फिल्म क्षेत्रमा पनि एक किसिमको विद्रोह ल्याउनको लागि पनि जहिले पनि सशक्त आवाजको रूपमा अगाडि आइरहेको नै हुन्छ, हामीले अब्जर्भ गरेर हुन्छौँ। सो कता कता आफ्नो मिरर इमेज जस्तो पनि लाग्छ।
हजुर, गालामा लाली तपाईँले लाउनु भएको छ तर उहाँको गाला रातो भइसक्यो होइन?
रातो हुन थाल्यो नि यति धेरै, इतनी ज्यादा खुसी भन्नेवाला डायलग छ नि एउटा मिम होइन।
सो उसको काम हेर्न र उसँग भविष्यमा कुनै बेला सहकार्य गर्नको लागि त I'm always always open.
यस्तो होइन, सबै मिडियाले चाहिँ रेस्पेक्ट गर्ने हिरोइनले तपाईँको यसरी खुलेर तारिफ गर्दाखेरि होइन भित्रभित्रै हाँस्दै हुन्थ्यो क्या तपाईँ?
एकदम एकदम, म एकदम खुसी भइरहेको थिएँ।
भन्नुहोस् त, अब व्यक्त गर्नुहोस् न यो कुरा।
अनि यो चाहिँ एउटा कलिग कोवर्करले मात्र नभएर एकदमै हितैषी, एकदमै एज अ वेल विसर जसरी उहाँले प्रेजेन्ट गर्नुभयो। अनि म चाहिँ सोचिरहेको थिएँ होइन, उहाँले त मलाई धेरै पछि नोटिस गर्नुभयो होला, मैले उहाँलाई नोटिस गरेको त हामीले धेरै पहिला म नेपाल टिभीमा काम गर्ने बेलामा न्युज 24 E24मा work as a VJ होइन, त्यो बेलामा। अनि त्यो बेलादेखि अब किनभने म त टिभी पछाडि काम गरेर आएको हो नि त होइन, धेरैलाई थाहा छैन होला, म टिभी क्यामेरा पछाडि काम गर्दाखेरि रेना समिसहरू जज हुने बेलामा, उहाँहरू भिजे हुने बेलामा चाहिँ यस्तो हुन पाए हुन्थ्यो भनेर म सोचेर बस्ने मान्छे होइन।
News 24.
अहिले उहाँहरूले यसरी अप्रिसिएटिभ वर्डहरू, काइन्ड वर्ड्सहरू मेरो लागि युज गर्नु हुँदाखेरि एकदम खुसी लाग्छ, एकदम I'm always thankful होइन यो चिजहरूमा। अनि I really appreciate work पनि होइन। अघि भने जस्तो एकदमै सिज बोल्ड अनि अपफ्रन्ट भएर कोही रिसाला खुसालासँग छैन। अहिले मात्र होइन, पहिल्यैदेखि टिभीमा हुँदाखेरिदेखि पनि हाम्रो म्युचुअल फ्रेन्डहरू छ, सबैजनाले सुरक्षा सिज रियली बोल्ड होइन, अनि ट्यालेन्टेड। अब सायद बुटवल होइन त घर हो नि, बुटवलदेखि आएको बेलादेखिकै we really notice क्या, अनि इन्थुजियाजम थियो क्या एउटा फिल्मको लागि भनेर होइन। त्यो चिजहरू मैले देखेको छु होइन। उहाँले मलाई चिन्नुहुन्न थियो, तर मैले देखेँ कि सुरक्षा चाहिँ फिल्मको लागि कति धेरै एउटा त्यो इन्थुजियास्टिक मान्छे थियो भन्ने कुरा होइन, त्यो अहिले देखिरहेको छ क्या
इन्साइक्लोपेडिया नै हुँदो रहेछ उहाँको लागि त, सबै
है।
यस्तो कि हामी कनेक्ट पनि भएको हो होइन।
बुटवल घर पनि याद है।
छोटो समयमा जब दुवैजना व्यक्तिको एउटा भनौँ न, अब ऊ पनि बोल्ड खालको छ, म पनि बोल्ड खालको छु, अब मौखिक हिसाबले बोल्ने हिसाबले, अनि झ्याप्प भेट्दाखेरि चाँडै कनेक्ट भएको मान्छे चाहिँ हो कि। जस्तै विचारहरू सेयर कन्भर्सेसन गर्न बस्यो, कन्भर्सेसन गर्नलाई के पनि हुँदैन कि प्रायः। अब धेरैजना अब हाम्रो कलिगहरू जति पनि हुनुहुन्छ होइन, अब सबैसँग एक एकवटा टपिकहरू हुन्छ, तर मलाई चाहिँ अलिकति बौद्धिक लेभलको डिस्कसनहरू गर्न, कसरी काम गर्न सकिन्छ भनेर डिस्कसन गर्न मनपर्छ नि त। अनि त्योवाला कम्पनीमा चाहिँ पर्फेक्ट प्रदिप फिट, हामीसँग गिभ एन्ड टेक चाहिँ एकदम राम्रो हुन्थ्यो, यो त्यो
हामी त फर्स्ट टाइमै त्यो प्रकाशको इन्टरभ्यूकै बेलामा भेटेको नि त होइन,
तपाईँहरू नि होइन,
हो त्यो बेला प्रकाशको इन्टरभ्यूमा
एकैचोटि हामी त फर्मल प्रोग्राममा भेटेको
तपाईँहरू अन्य बेला चाहिँ कतिको यसो फोन कुराकानी, च्याट, मेसेन्जर होइन,
नेभर,
छ र छैन
वाट्सएप
त्यस्तो चाहिँ छैन,
होला, छैन है, छैन।
त्यो चाहिँ छ कि छैन?
छैन।
कामको सिलसिलामा भेट भइरहेको हुन्छ। पिताम्बर पछि चाहिँ अलिक बाक्लो भेट भयो। पिताम्बरमा हामी एउटै प्रोजेक्टमा जोडिसके पछाडि चाहिँ धेरै भेट भयो, त्योभन्दा अगाडितिर चाहिँ रेयरली भेट भयो।
लाइभ पर्फर्मेन्स हेर्दा चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूको एकअर्काले लाइभ पर्फर्मेन्स देख्नुभयो नि त सुटिङमा होइन, टेक खाइरहेको, रिटेक भइरहेको,
मैले त उहाँको हेरेँ त्यो रोमान्टिक सङ सुट भएको थियो साइकलमा उता जाँदाखेरि।
कुन हेऱ्यौ तिमीले? ए मैले तिम्रो पनि हेरेको छु।
अलिकति अलिकति मेमोरी सुनौँ न पिताम्बरको थोरै।
हो, सौगात दाईसँगको सिन थियो होइन, दुईजना पुरा साइकलमा, उहाँ साइकलमा जाने, सौगात दाईले जिस्काइरहने।
ए नभन,
ए अँ ल,
तिमीले पोल खोलिदियौ सबै।
जे होस् एउटा सिक्वेन्स छ उहाँको र सौगात दाईको। त्यो बेला म ठ्याक्क पुगेको थिएँ, म हेरिरहेको थिएँ, अनि उहाँ मस्त मस्किएर बसिरहनु भएको थियो।
कतिको टेक खानुभयो उहाँले तपाईँबाट?
थिएन थिएन, टेक थिएन, थिएन
खाइन्छ अलिअलि त्यसो धेरै।
हजुर, उहाँले चाहिँ के गर्नुभयो?
प्रदीपको चाहिँ मैले अब उसको त्यो होइन डान्स सिक्वेन्स उसको मैले भिडियो हेरेको थिएँ, फुटेज हेरेको थिएँ। प्रदिप चाहिँ स्क्रिनमा आउने बित्तिकै सबैको आँखा ढ्याङ्ग जाने खालको फेस छ नि त उसको, अनि त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ। अनि एकदम एकदम इम्प्रम्प्ट एक्टर छ कि ऊ पनि इन्स्टिङमा काम गर्छ, अनि एनर्जी एकदम हाई छ, अनि मलाई एकदम रिलेट लाग्छ कता कता, सायद केमिस्ट्री जम्छ जस्तो लागेको छ कि, I don't know है,
है। हो नि, हो नि,
मैले
तर give
हो नि,
प्रड्युसरहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो,
and
हो नि।
डाइरेक्टरहरूलाई
भाइ हामी अडिसन दिन
take चाहिँ राम्रो,
हजुर
रेडी छौँ है।
अडिसन
let's hope.
audition दिन।
हो नि।
अडिसन फेरि अगाडि फर्केर दिनु होला, पछाडिबाट को सुरक्षा को प्रदीप भनेर
ए अँ होइन, यो म कपाल किन पाल्छु थाहा छ? मोस्ट अफ the time मेरो कपाल लामो देख्नु भएको छैन। अघि सरले भन्दै गर्दाखेरि मैले रियलाइज गरेको थिएँ, मलाई 11 12सम्म कहिले पनि कपाल पाल्न दिएन क्या स्कुलले, कलेजले, जहिले पनि ना।
कुनमा पढेको तिमी?
म प्रसादी पढेको अँ होइन, अनि त्यो जिन्दगी कपाल पाल्ने मेरो जिन्दगी सपना के थियो, कलेजबाट निक्लेपछि म कपाल पाल्छु।
प्रसादी थाहा थियो मलाई।
म त्यही भएर जहिले पनि लामो हुन्छ, एउटा फेजसम्म चाहिँ मेरो कपाल लामो थियो। अनि पछि के भयो थाहा छ, फिल्म गर्दै गर्दाखेरि लुक्स चेन्ज गर्नु त लामो कपाल भयो भने सजिलो हुने भयो नि त। अनि काम नपरेसम्म म काट्दिनँ, किनभने मेन्टेन गर्न सक्नु, छोटो कपाललाई लामो बनाउनु त मिलेन नि त। अनि म लामै राखिरहन्छु क्या प्रोजेक्टको लागि भनेर, यो पनि लगानी हो, योगदान हो।
तिम्रो केसको ठ्याक्क मेरो चाहिँ उल्टा के छैन, हामी त अब कपाल पाल्नुपर्छ नि त, काट्न नपाउने होइन, अनि मलाई चाहिँ कहाँ कतिखेर काट्न पायो
अब
काट्नु मन लाग्थ्यो है।
हुन्थ्यो। अनि म चाहिँ मुन्ड
ए
अलिकति थोरै तपाईँहरूको व्यस्तताको कुरा गरौँ न। प्रदीपजीको त फिल्मै फिल्म छ, कुन फिल्म गर्दै हुनुहुन्छ, कुन फिल्म छोड्दै हुनुहुन्छ होइन?
हो र, छोडेको छैन के होइन। अहिले किन मैले हो र भन्ने थाहा छ, अबको 6 महिना मेरो कुनै पनि फिल्म छैन। अब म 6 महिना फुल्ली ऐरीमा टाइम दिन लागिरहेको छु। हामीहरू मोस्ट प्रोबब्ली फागुन चैतमा सुटिङ गर्दैछौँ, माघमा एक्टर रिलिज हुन लागेर, नत्र माघमा चाहिँ जाँदै थिएँ होइन। अब 6 महिनादेखि मेरो विचारमा 8 महिना, त्यसको सेड्युल 90 डेज सुटिङ छ, 3 महिना प्रीको काम छ। अब गड नोज कति टाइम लाग्छ, तर मिनिमम 6 महिना चाहिँ म ऐरीमा छु। त्यही भएर मैले हो र भने, धेरै फिल्म छैन।
हजुर,
आफ्टरवर्ड्स चाहिँ सुदर्शन दाईको फिल्म छ, त्यो पछि
ए।
नाम फाइनल भइसक्यो तपाईँको?
नाम फाइनल भएको छैन।